किनभने एउटा साथीले साथीको लुगा लाउँदैमा सेयर गर्दैमा ती यति कुरा अहिले आएर जुन माननीय भइसकेपछि यो कुरा फ्ल्यास गर्नुपर्छ भन्ने छैन। यो चाहिँ आफू भाइरल हुन खोजेको अरू केही पनि होइन मेरो विचारमा। अधिकांश माननीयहरूको कसैको पनि ब्याचलर पास भएको धेरै छैनन्। आफ्नो पनि डिग्रीको देखाउनु पऱ्यो नि। उहाँ पनि एसएलसी पनि पास नभएको मान्छेले उहाँले ठुलो कुरा आएर मिडियामा आएर इन्टरभ्यू दिएर म झोला बोक्छु, यो सबै तपाईँको बकवास हो। तपाईँ आफू भाइरल हुन र को लागि हिँड्नुहुन्छ सर। एसएलसी र पास भयो नि नभए 8 कक्षा पढ्ने पनि मन्त्री हुन सक्छ। राम्रो काम गर्नलाई पढ्नु पर्दैन सर। तपाईँले कति पढ्नु भएको छ नि यहाँ मिडियामा ठुल्ठुलो कुरा गर्नुहुन्छ, यो सबै तपाईँ नि आफू भाइरल हुनलाई मात्रै यो गर्नुभएको। राम्रो काम गर्नेको खुट्टा तान्नु दिँदैन। बालेनजीको कसैले खुट्टा तानेर एउटा रौँ मात्र हल्लाउनु खोज्यो भने त्यो मान्छेलाई हामी पछार्छौँ, रागो ढाले जस्तो हामी ढाल्छौँ। रविलाई कहीँबाट हल्लाउन नसक्ने भएर अब ज्ञानेन्द्र शाहीको एठा सल्केका हुन्, अरू केही पनि होइन सर। इङ्ग्लिस बोल्दैमा ठुलो मान्छे हुन्छ र हामी नेपाली हो, नेपाली बोल्छौँ नि। उहाँकै साथीले नै भन्नुभएको छ नि, सिए हामी सँगै पढेको थियौँ, त्यो बेलामा मेरो कट्टु चोरेर उहाँले लाउनुहुन्थ्यो र कलम चोर्नुहुन्थ्यो भनेर उहाँले बकाइदा भन्नुभएको छ त सर।
+2 गरेको छैन, एसएलसी गरेको छैन भन्यो भने त राम्रो भएन नि,
नत्र इन्डियाको कुरा कहाँबाट यहाँ आइपुग्यो त? उहाँको साथीले नै भन्नुभएको छ।
फेल भयो। दर्शकवृन्द नमस्कार। पछिल्लो समय माननीय ज्ञानेन्द्र शाहीमाथि चारैतिरबाट आक्रमण भइरहेको छ। दर्शकवृन्द, कतिजनाले उनले एसएलसी पनि पास गरेका छैनन् भनिरहेका छन् भने पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियोले त्यसलाई थप पुष्टि गरेको आभास हुन्छ, जहाँ चाहिँ उनका एकजना साथीले उनले चाहिँ सिए पढ्दाखेरि उनी फेल भएका भनेर र विभिन्न किसिमका उनको नैतिक चरित्रमाथि नै प्रश्न उठ्ने किसिमका कुराहरू गरिसके पश्चात यो घटना फेरि चर्चामा आएका छ। दर्शकवृन्द, यसै विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। स्वागत छ, नमस्कार म्याम।
हस्, धन्यवाद।
यसमा राम्रो आएछ कि यसमा राम्रो छ?
यो पछिल्लो समय सामाजिक सञ्जालमा खोइ के भइरहेको हो?
ए डबल रहेछ।
हजुर
1 2 3।
अब देशको माननीयमाथि नै अब जो चाहिँ सिए हुनुहुन्थ्यो उहाँले भनि पनि सक्नु भएको छ, उहाँ चाहिँ भारतको सेनाको हतियारहरू सम्बन्धी अडिट गर्थेँ मैले भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
त्यस्तो व्यक्तिले एसएलसी पास गरेका छैनन् भन्ने एउटा जमात पनि देखिए भने अर्को जमातले उनले सिए पढ्दाखेरि मेरो के के जाति चोरे, के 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 पनि भन्ने आरोप लगाए।
हजुर हजुर हजुर।
यो कुराहरूलाई कसरी निहाल्नु हजुरले चाहिँ?
अब यो चाहिँ एउटा सामाजिक सञ्जालमा भाइरल हुनलाई पनि यो मान्छेले अनेक कुरा के कट्टु लुकाए, के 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 अनेक कुरा मैले नि हेरेको थिएँ, सुने, कट्टी चोरे कलम चोरे भनेर।
कलम चोरे, कट्टु चोरे भन्ने आरोप लगाए।
त्यो त अब सानो बच्चामा मान्छेले के चोरे कसो चोरे भन्दा पनि त्यो त अब जसको पनि बाउको छोराले लाउँछ, छोराको र रुम पार्टनर भएपछि उसको उसले लाउनु त्यो ठुलो कुरा जस्तो मलाई चाहिँ लागेन। किनभने सँगै बसेपछि नि त्यो माया प्रेम हुन्छ, जसको राम्रो छ त्यही लाउने चलनले गर्दा पनि होला सायद।
हजुर,
यो चाहिँ एउटा सामाजिक सञ्जालमा भाइरल हुनलाई यो चाहिँ अभिव्यक्ति दिएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
जो त्यो ज्ञानेन्द्र शाहीको साथी बनेर आउनु भएको छ, तपाईँको भनाइको अर्थ चाहिँ उहाँले चाहिँ आफू भाइरलमा हुनको लागि र आफू चर्चामा आउनको लागि उनको मानहानि गर्ने र बदनाम गर्ने काम मात्रै गरे भनेर भन्नुभयो।
हजुर हजुर, त्यति मलाई चाहिँ यही लाग्यो। किनभने एउटा साथीले साथीको लुगा लाउँदैमा सेयर गर्दैमा ती यति कुरा अहिले आएर जुन माननीय भइसकेपछि यो कुरा फ्ल्यास गर्नुपर्छ भन्ने छैन। यो चाहिँ आफू भाइरल हुन खोजेको अरू केही पनि होइन मेरो विचारमा चाहिँ।
हजुर, अब योभन्दा अगाडि पनि पहिले पनि उनीमाथि विशेष गरी माननीय ज्ञानेन्द्र शाहीमाथि चाहिँ यो अभियोग चाहिँ लागिरह्यो नि त।
हजुर हजुर।
अब धेरैजनाले उनले एसएलसी पनि गरेका छैनन् भने, कतिले +2 गरेका छैनन् भने, धेरैजनाले त खुलेआम रूपमा सामाजिक सञ्जालमा आएर मिडियामै आएर ल छ भने एसएलसीको सर्टिफिकेट देखाइदेऊ, तिम्रो नोकर भयो झोला बोकेर हिँड्छु भनेर पनि भने।
होइन सर, कस्तो भने नि हाम्रो अधिकांश माननीयहरूको कसैको पनि ब्याचलर पास भएको धेरै छैनन्।
ज्ञानेन्द्र शाहीको पनि छैन त्यसै
ज्ञानेन्द्र शाहीको छ, अब उहाँले खुलियाम भन्नुभएको छ म सिए पढेर आएको मान्छे भनेर भन्नुभएको छ भने छ छैन त त्यो त पछिको पाटो। किनभने कुनै पनि राम्रो काम गर्नलाई सिए नै पढ्नुपर्छ भन्ने छैन।
छैन।
पढेर भन्दा नि सर पढेर जान्छ। म चाहिँ पढेर भन्दा नि पढेकोलाई धेरै विश्वास गर्छु। हरेक कुरा नि पढेपछि थाहा हुन्छ सर। हामीलाई काम चाहिएको हो, राम्रो चाहिएको हो, हाम्रो देश बचाउनु खोजेको हो र हाम्रो देश बचाउनुहुन्छ भने हामीलाई पढाइको कुनै पनि मतलब छैन। उहाँहरूले कति पढ्नु भएको छ र उहाँहरूले म झोला बोक्छु यहाँ बस्छु, आफ्नो पनि डिग्रीको देखाउनु पऱ्यो नि। उहाँ पनि एसएलसी पनि पास नभएको मान्छेले उहाँले ठुलो कुरा आएर मिडियामा आएर इन्टरभ्यू दिएर म झोला बोक्छु, यो सबै तपाईँको बकवास हो। तपाईँ आफू भाइरल हुन र को लागि हिँड्नुहुन्छ सर। यो कुरा नि हामीले निश्चय छ।
पैसाको लागि हो उनको विरोध गर्नेहरू,
पैसाको लागि हो भने विज्ञप्ति दिएको भाइरल हुनलाई र पैसाको लागि नत्र अर्काको एउटा मानिलिएको राम्रो काम गरेर हिँड्ने व्यक्तिको खुट्टा तान्नुपर्छ भन्ने केही पनि छैन।
तर उनका साथीले त उनलाई ती त चोर हुन्, ठग हुन् भनेर भन्थ्यो नि त सिधै, तर यस्तो किसिमको गम्भीर आरोप लगाए।
होइन, मैले उहाँको साथीलाई भने जुन एउटा मिडियामा खोक्रे भाषण दिएर हिँड्नु भएको छ र इन्टरभ्यू दिँदै हिँड्नु भएको छ, उहाँ सरले चाहिँ लिएर आयो भने म नोकर बस्छु रे, यहाँनिर त्यहाँनिर एसएलसी नै पास भएको छैन।
एसएलसी र पास भयो नि नभए 8 कक्षा पढ्ने पनि मन्त्री हुनसक्छ। राम्रो काम गर्नलाई पढ्नु पर्दैन सर। तपाईँले कति पढ्नु भएको छ नि यहाँ मिडियामा ठुल्ठुलो कुरा गर्नु, यो सबै तपाईँ नि आफू भाइरल हुनलाई मात्रै यो गर्नुभयो भन्छु म त।
यो भारतमा उनीसँगै एउटै रुममेट भएर बसेका साथी भनिएका साथीले पनि कहाँ उनी देखाउन खोजे जस्तो समाजसेवी हुन् र उनी त ठग हुन्, फटा हुन्, अभियन्ता बनेर देखाएको मात्रै हो भन्ने किसिमको अभियोग पनि लगायो नि त उनले त।
हजुर होइन, मैले भने नि सर, अब जो मान्छे हाम्रो नेपाली समाजमा कस्तो छ भने नि, जो अलिकति काम गर्छ र अलिकति ठुलो पदमा पुग्छ नि त्यो मान्छेको खुट्टा तान्ने चलनले गर्दा नि हाम्रो नेपाल कहिले विकसित हुन नसकेको
त्यसो भए ज्ञानेन्द्र शाहीलाई खुट्टा तान्न असफल बनाइन्छ अब।
बनाइन्छ सर। राम्रो काम गर्ने मान्छेको जसले खुट्टा तान्छ नि त्यो मान्छेको खुट्टा तानेर पछार्छौँ हामी सर। राम्रो काम गर्नेको खुट्टा तान्न दिँदैन। बालेनजीको कसैले खुट्टा तानेर एउटा रौँ मात्र हल्लाउनु खोज्यो भने त्यो मान्छेलाई हामी पछार्छौँ, रागो ढाले जस्तो हामी ढाल्छौँ।
अहिले विरोध गर्ने जुन अभियन्ताहरू विभिन्न व्यक्तिहरू छन् नि, अभियन्ता भन्नेहरू नै ज्ञानेन्द्र शाही फटा हुन् भनेर पछि लागेका छन्।
हजुर हजुर सर, अभियन्ता भन्ने त ठग हुन्। जुन सामाजिक अभियन्ता भनेर नाम कमाउँदै हिँडेका छन् नि सर, यहाँ त ढोङहरूको साथ दिएर पैसा।
तपाईँ घोक्रे ठ्याक्लाउनुहुन्छ तिनीहरूलाई?
हजुर म घोक्रे ठ्याक लाउँछु सर, 100% लाउँछु।
तपाईँ घोक्रे ठ्याक्लाउनुहुन्छ?
किनभने यिनीहरूले गर्दा नि हामी समाजमा राम्रो काम गर्ने व्यक्तिको पनि बदनाम गरे सामाजिक अभियन्ताको नाममा। खोल ओढ्या छ सामाजिक अभियन्ताको, ठग प्रविधि यिनीहरूको। कहाँ धेरै पैसा आउँछ र त्यो मान्छेलाई संरक्षण गरौँ, त्यसलाई हाई बनाएर आफू पैसा लिने काम गरेका छन्। सामाजिक अभियन्ताको नाममा ठग हुन् यिनीहरू सर।
त्यस्ता बिकाउ अभियन्ताहरू को को छन्? तपाईँले अलिकति नामको लगाइदिनुहोस् न थाहा।
होइन, धेरै नै छन् सर यहाँ त। जेन्ट्स, मैले त लेडिज मात्रै देखाएको थिएँ, जेन्ट्स पनि रहेछन् सर।
को को नाम पनि खोलिदिनुहोस् न।
नाम त अब नामै त किन भनिहाल्नु, अब कुनै दिन पऱ्यो भने म नाम पनि एक एक गरेर भन्छु सर, एकदम थाहा छ मलाई चाहिँ, तर म उहाँहरूको नाम पनि प्रष्ट भन्छु।
हजुर,
यदि तपाईँहरू अझ पनि सुध्रिनु भएन भने तपाईँको नाम चाहिँ अब चाहिँ म चाहिँ मिडियामा भनिदिन्छु, किनभने तपाईँहरूले सामाजिक अभियन्ताको नाममा लुट्नु भएको छ, ठग्नु भएको छ।
तपाईँको भनाइको अर्थ चाहिँ जो अभियन्ता भन्नेहरू छन्, समाज परिवर्तनको लागि अभियान गर्छु भन्नेहरू आफ्नो जीवनस्तर परिवर्तनको लागि पैसाको लागि काम गरे।
समाज परिवर्तनको नाम होइन, आफ्नो जीवनको लागि र अरूलाई ठग्नलाई पैसाको लागि गरेका छन् सर। अरूको लागि एउटा केही पनि गरेका छैनन् यिनीहरूले नि। कुनै मुद्दा मामिला मिलाइदिन्छु भनेका छन्, आफैले भुँडी भरेका छन्। कुनै के अरे दुःख पीडित भएको मान्छेलाई उद्धार गर्छु भनेका छन्, त्योबाट पनि उतारो हुन्छ कि उतारो हुन्छ कि उतारो हुन्छ कि पैसा खाने मात्रै नियत गरेका छन् सर। यिनीहरू सामाजिक अभियन्ता नै होइन, यिनीहरू ठग हुन्।
यो जुन ज्ञानेन्द्र शाहीको बदनाम गरेर आएर यिनीहरूले के पाउँछन् र म्याम? वास्तविकता भएर त बोलेको होला नि होइन?
यो त भाइरल हुनलाई जस्तो लाग्यो सर मलाई चाहिँ।
भाइरल व्यक्तिहरूले नि त उनी पढेका छैनन् भनेर भन्छ।
होइन, त्यो चाहिँ अब सबै यिनीहरूले यो काम गर्यो नि, राम्रो काम गर्नेलाई हाम्रो नेपालमा चाहिँ खुट्टा तान्ने चलनले गर्दा सर खुट्टा तानिएको, जसरी रविलाई खुट्टा तानियो, मुद्दा मामिला लगाइयो, अब रविको केही सिप रविलाई कहीँबाट हल्लाउन नसक्ने भएर अब ज्ञानेन्द्र शाहीको एठा सल्केका हुन्, अरू केही पनि होइन सर।
यी जो चर्चित व्यक्तिहरू जनताले नयाँ पुस्ताका नायक भनिएका, महानायक भनिएका, जननायक भनिएका व्यक्तिहरू नै कानुनी रूपमा चाहिँ उनीहरूले कानुनलाई मिच्दै, त्रुटि गर्दै, झुट बोल्दै हिँडेका हुँदो रहेछन् भन्ने जस्तो पो देखियो त।
हजुर हजुर
रविलाई पनि त्यस्तै किसिमको आरोप लागे, कानुनले त्यो सिद्ध पनि गर्यो। पछिल्लो समय अब माननीय ज्ञानेन्द्र शाहीलाई पनि त्यही किसिमको आरोप लाग्यो, सम्भवतः त्यो पनि पुष्टि हुन सक्नेछ।
त्यही भनिन्छ। होइन, राम्रो काम गर्नेलाई पुष्टि भएर के फरक पर्दैन सर, पढ्नै पर्छ भन्ने सर। हाम्रो नेपालमा पढेका को छ र?
झुट बोलेर मान्छेलाई बेवकुफ बनाउनु त भएन नि।
झुट बोलेको होइन नि सर, त्यो त सत्य तथ्य त आइहाल्छ नि बाहिर। सत्य तथ्य नआउन्जेल हामीले त्यसलाई पनि इल्जाम लाउनु पाइएन नि, त्यसमा पनि दाग लाउन पाइएन सर।
हजुर
सत्य तथ्य त ज्ञानेन्द्रजीले त पेस गर्नुहुन्छ, त्यसपछि भनौँला के भन्नुपर्ने छ।
हजुर, जनताले के भन्दैछन् भने नि म्याम, यो अलिकति रमाइलो प्रसङ्ग के भने ज्ञानेन्द्र शाहीको अङ्ग्रेजी काण्ड सकिएको थिएन, अस्ट्रेलियामा गएर अङ्ग्रेजी काण्ड।
हजुर हजुर सर, म एउटा कुरा काटिहालेँ, सरी है। अस्ट्रेलियामा गएर उहाँले इङ्ग्लिस किन बोल्नु भएन, अङ्ग्रेजी किन बोल्नु भएन? अनि एकचोटि धमलाजीकोमा give me answer, give me answer भन्नु पऱ्यो। नेपालमा चाहिँ खोक्रे उ लाउने, त्यहाँ गएर चाहिँ इङ्ग्लिस बोल्दैमा ठुलो मान्छे हुन्छ र? हामी नेपाली हो, नेपाली बोल्छौँ नि। अर्को एकजना मान्छे लगेर त्यहाँ असिस्टेन्ट लगेर उहाँबाट बोलाउन नि पाइन्छ नि, तर इङ्ग्लिस नै बोल्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सिद्धान्त छैन सर। इङ्ग्लिस नै बोल्नुपर्छ भन्ने छैन।
हजुर हजुर,
जहाँ गएर नेपाली बोल्नु, हामी नेपाली हो, नेपाली बोल्छौँ। अरू देशका मान्छे नि सर, हामी विदेश धेरैचोटि म पनि विदेश गएको छु, जुन देशमा गएँ नि सर, इङ्ग्लिसको मैले गुड मर्निङ भने पनि उनीहरूले त्यो भन्दैनन्, त्यहाँको जे भाषा छ त्यहीबाट एन्सर दिन्छन् सर। किन इङ्ग्लिसै बोल्नुपर्छ भन्ने छ र?
तर उहाँलाई त बोल्नै नजानेको भनेर आरोप लगायो नि त देशका पिएचडी होल्डरहरू, ठुला ठुला समाजसेवी भनिएका व्यक्तिहरूले।
अब पिएचडीको नाममा यहाँ ठगहरू भनिनँ मैले, सामाजिक अभियन्तामा म पिएचडी होल्डर भनेर जुन खोक्रे भाषण दिएर मिडियाको सामुन्ने इन्टरभ्यू दिनुहुन्छ नि, उहाँहरू सबै ठग हो। किनभने त्यहाँ ठगहरूको पछि लागेर नि पैसाको पछि लाग्नेहरूले चाहिँ यस्तो बोल्नु भएको छ।
त्यसो भए सबैजना पैसाको पछि लागिरहेको
100% पैसाको पछि लागेर बोलिरहनु भएको छ उहाँहरू।
छ। ज्ञानेन्द्र शाहीले यदि सिए नपढेको जस्तो प्रमाणित भयो भने के गर्ने त म्याम?
के गर्नु सर? नपढेको मान्छे प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ नि उहाँ, किन नपढ्दैमा?
होइन, जनतालाई झुट बनाएर बेवकुफ बनाएर हिजोको दिनमा यो नपढेका नेताहरूलाई लात हान्नुपर्छ, घोग्र्याउनु पर्छ, यिनीहरूले केही गर्दैनन् भनेर म सिए पढेको मान्छे भनेर आफूलाई क्यापेबल देखाएर गएको मान्छे आफैले प्लस टू गरेको छैन, एसएलसी गरेको छैन भन्यो भने त राम्रो भएन नि।
होइन सर, उहाँकै साथीले नै भन्नुभएको छ नि, सिए हामी सँगै पढेको थियौँ, त्यो बेलामा मेरो कट्टु चोरेर उहाँले लाउनुहुन्थ्यो र कलम चोर्नुहुन्थ्यो भनेर उहाँले बकाइदा भन्नुभएको छ त सर। नत्र इन्डियाको कुरा कहाँबाट यहाँ आइपुग्यो त? उहाँको साथीले नै भन्नुभएको छ।
फेल भयो सिएमा भनेको छ नि त त्यो त।
होइन, फेल एकचोटि घोडा चढ्ने मान्छे लड्छ सर, घोडा चढेपछि लडिन्छ, लडे पनि उहाँले फेरि घोडा चढ्नुभयो होला नि त, फेरि पास हुनुभयो होला, उहाँले थाहा नपाउनु पाए हुनसक्छ। हरेक कुरा छ सर, सत्य तथ्य आउँछ नि त,
पढ्न चाहिँ पढ्नुभयो, पास पनि गर्नुभयो, त्यो साथीले चाहिँ थाहा पाएन त्यसो भए।
थाहा पाउनु नथाहा पाएको नि हुनसक्छ। र उहाँले आफू भाइरल हुनलाई ठुलो मान्छे खुट्टा तान्ने हो भने म एकैचोटि हाईमा पुग्छु भनेर उहाँले यो कुरा गरिदिनु।
त्यही त, त्यो मान्छेलाई के फाइदा भयो भन्ने कुरा पो मलाई।
फाइदा र बेफाइदा भन्दा नि सबैले उहाँलाई चिन्ने भए, ओहो के रहेछ भने कोल्टाइ कोल्टाइ हेर्ने भएर भाइरलको नाममा भाइरल हुन, यो हाम्रो सामाजिक सञ्जालमा नि सर भाइरल हुन अधिकांश महिलाहरू अहिले कसरी नाङ्गिएका छन् सर भाइरलको नाममा टिकटकमा, होइन?
अनि यस्तो यो हजुर,
यही कारण हो, भाइरलले गर्दा नि अधिकांश महिला र पुरुषलाई बिगार्दै सर।
यो विगत करिब 2-3 वर्षदेखि ज्ञानेन्द्र शाहीमाथि पटक पटक लागेको कुरा के हो भने, ल ठिक छ नि त तपाईँले पढ्नु भएको छ भने एसएलसीको सर्टिफिकेट मात्र ल्याएर देखाइदियो नि त भन्दा पनि उहाँले ल्याएर देखाउन सक्नु भएन।
हजुर
यो चाहिँ किन उहाँले पढ्नु भएको थियो भने ल्याएर देखाइदिएको भए हुन्थ्यो नि त, जनताले विश्वास पनि गर्थे।
होइन, अब देखाउने, अब अति भएपछि त देखाउनु पर्ने स्थिति नै आउँछ, देखाउनुहुन्छ होला सर त्यो।
तर सक्दैन उहाँले देखाउन भन्छ नि।
होइन, त्यो त अब भनिदिन्छ, जे पनि भनिदिन्छ नि सर। अरूको खुट्टा तान्न धेरै सजिलो हुन्छ, तर जब आफ्नो खुट्टा तानिन्छ नि अनि मान्छे डगमगाउँछ सर। अहिले उहाँको खुट्टा तान्ने गिरोहहरू लागेका छन् र खुट्टा तानिएका छन्। यस्ता खुट्टा तनाइमा तपाईँ नतन्किनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँ देश र जनताको लागि सोच्नुहुन्छ भने तपाईँको साथ हामी दिन्छौँ ज्ञानेन्द्रजी।
हजुर, अब कार्यक्रमको अन्त्यमा छौँ हामी।
हजुर हजुर
जाँदा जाँदै यति बेला ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाही जुन पार्टीमा रहेर राप्रपामा रहेर राजनीति गर्दै हुनुहुन्छ, अहिलेको समयमा राप्रपाको प्रवक्ता पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर हुनुहुन्छ। हजुर
धेरैजनाले उहाँमा जुन क्यापेसिटी छ, जुन गर्न सक्ने कार्यदक्षता र कार्यक्षमता छ, उहाँ चाहिँ राप्रपामा जानु हुँदैन थियो, किनभने राप्रपाको राजनीतिको भविष्य छैन भन्छ।
हजुर।
यसलाई चाहिँ कसरी लिनु भएको छ राप्रपा?
होइन, अब पहिलादेखि जुन पार्टीमा आबद्ध भयो त्यहीतिर मोह माया हुन्छ।
हजुर,
किनभने हामीले जुन घरमा पहिला बिहा गरेर भित्रिन्छ सर, त्यो घरको जति माया अन्त घरको हुँदैन नि त।
हजुर।
हामी माइती घरलाई किन आफ्नो माइतीमा किन प्यारो हुन्छ भने त्यो घरमा जन्मिएको हुन्छौँ नि, त्यही हो सर। पहिला जन्मजातै उहाँ राप्रपामा हुनुभयो भएर उहाँलाई त्यता जानुभयो होला। तर सबभन्दा चाहिँ काम गर्न सजिलो स्वतन्त्रलाई हुन्थ्यो, उहाँ स्वतन्त्रपट्टि आउनु पर्थ्यो। त्यो एउटा चाहिँ अलिकति मिस्टेक नै भएको होला जस्तो लाग्छ।
उहाँ त राजा फर्काउँछु, हिन्दू राष्ट्र फर्काउँछु भनेर हिँड्नु भएको छ, कि राजा फर्किन्छ र?
होइन, हिन्दू राष्ट्र त अब चाहिएकै छैन, हिन्दू राष्ट्र चाहिएन सर, अति नै भइसक्यो नि त यहाँ त। त्यसैले गर्दा हिन्दू राष्ट्रको लागि आवाज उठाउनु भयो होला, अरू केही पनि।
राजा फर्केला त्यसो भए?
राजा चाहिँ फर्किँदैन, सम्भव छैन सर मेरो विचारमा चाहिँ।
सम्भावना छैन। हजुर, कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ म्याम?
हजुर
ज्ञानेन्द्र शाहीलाई अहिले विभिन्न किसिमका आरोपहरू, आक्षेपहरू लागिरहेछन्।
हजुर, यस्ता काम गर्ने व्यक्तिलाई यस्ता लान्छना जुन हर्क साम्पाङलाई लाएर के भयो सर, उहाँले सिङ्गल सिङ्गल भन्नुभयो, सिङ्गल सिङ्गल नै अब हामी सब जनताहरू लागेर सिङ्गल सिङ्गल पनि भिड्न सकिन्छ नि सर। ज्ञानेन्द्रजी तपाईँ चाहिँ नडगमगाउनुहोस्, तपाईँ देश र जनताको लागि काम गर्न आउनुभएको र तपाईँ एक योग्य उम्मेदवार हुनुहुन्छ र योग्य नेता हुनुहुन्छ भने तपाईँ डगमगाउनु, तपाईँ देश र जनताको लागि काम गर्नुहोस्, हामी साथ दिन्छौँ तपाईँलाई।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।